सबैजनालाई नमस्ते। हजुरहरूले मलाई भ्लग बनाउनु, भ्लग बनाउनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले एउटा सानो कोसिस गर्दैछु। कस्तो लाग्छ, के लाग्छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। मलाई त्यस्तो भ्लग बनाउनु त आउँदैन, म चाहिँ यत्तिकै ऱ्यान्डमली हिँडिरहेको बेलामा, बसिरहेको बेलामा म के गर्छु, कस्तो गर्छु हजुरहरूलाई देखाइदिनु लागेको हो। आज म धेरै पछि मेरो दाइसँग भेट भएको छ। हामी हाम्रो दाइ आइ भनिदिनु दाइ।
Hello, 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 हेलो।
त यो चाहिँ कस्तो हो भन्दाखेरि मलाई एकदम उहाँहरूले चाहिँ एउटा भ्लग बनाउनु भन्नुभयो, ट्राई मात्रै गरेको दाइ। एकदम त्यो हुन्छ नि, म प्रोफेसनली लागेको पनि होइन, केही नै होइन।
ओके।
एउटा उहाँहरूको लागि चाहिँ उहाँहरूले भन्नुभयो, त्यही भएर मैले नाइ भन्न नि सकिनँ नि, मलाई एउटा इन्ट्रेस्ट लाग्यो दाइ।
ओके।
त्यो भएको भएर चाहिँ म एउटा बनाउन लागेको छु। अनि उहाँ चाहिँ हाम्रो दाइ। हामी कहाँ जाँदैछौँ दाइ?
हामी यसो नक्सालतिर।
हामी नक्साल जाँदैछौँ। अब म यसो है, म प्यार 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 बोलेँ होला, अब के के हुन्छ कसो हुन्छ त्यो एडजस्ट गरिदिनु है। फर्स्ट भ्लग हो, मलाई त्यस्तो केही पनि थाहा छैन आइडिया। अब म हजुरलाई थोरै सिनारी देखाउँछु हस्। सिरियल हेर्नुभयो?
मैले हेरेँ यार।
सीता कस्तो लाग्यो दाइ?
बबाल, एकदम राम्रो।
अनि भाइको काम?
त्यो बहिनीको साँच्चै यार, रियली, त्यो बहिनीको एक्टिङ कस्तो राम्रो लाग्यो मलाई। त्यसले हाम्रो के अरे, के अरे?
ए, समिया।
या, मलाई राम्रो लाग्यो उसको अभिनय चाहिँ।
एकदम राम्रो एक्टर हो दाइ।
बहिनीको एकदम राम्रो लाग्यो है।
अनि
उसले स्याड जुन सेन्टी एक्टिङ जुन विधवाको गरेको थियो नि, त्यो कस्तो सुहाएको यार। साँच्चै राम्रो गरेको छ। अब भाइ त मेरो भाइ हो, अब एक्टर नै भइहाल्यो होइन, गजब गरेको छ।
Thank you दाइ।
ह्यान्डसम भाइ।
हजुरले पनि सीता पहिलेदेखि हेर्नुहुन्थ्यो दाइ?
टु बी अनेस्टली मैले तिमीले भनेपछि मात्रै थाहा पाएको हो यार।
त्यो म आएपछि हेर्नुभयो?
हो, तिमी आएपछि मैले हेरेँ मैले, होइन? तर तिमीले बवाल गरेको छौ, राम्रो क्यारेक्टर समातेको छौ। त्यही भएर यति धेरै दर्शकले मन पराइदिनु भयो भाइलाई, होइन?
धेरैले माया गरिदिनु भएको छ।
तिम्रो टिकटक पनि 400-500 पनि फलोवर्स थिएन, अहिले हेरेर 40-50 हजार कति पुग्यो। मैले पनि भाइलाई हेरेको छु होइन टिकटकमा।
45 फलोवर्स थियो दाइ।
या, अनि हो त नि, हेर एउटा कुराले त्यति फरक पर्छ मान्छेको लाइफमा।
हजुर।
त्यही भएर केही समयको वेटिङ मात्रै हो क्या, जब आएपछि त फेरि भगवान्ले छप्पर फाडेर दिन्छ भन्छन् नि।
राम्रो। मलाई चाहिँ भगवान्
पपुलारिटी राम्रो भयो भाइको।
हो त, अहिले चाहिँ मान्छेले एकदम माया गर्नुभएको छ, यस्तै माया गर्दै जानु होला। म अझै राम्रो राम्रो काम गर्दै आउँछु है। अनि
सिरियल मात्रै होइन, एकदमै मुभीतिर पनि।
हजुर, फिल्महरू पनि गर्दै आउँछु, अझै अझै राम्रो गर्छु। हजुरहरूलाई केही क्वेसनहरू सोध्नु मन छ या केही भनिदियोस्, सुन्नु मन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरको सबैको रेस्पोन्स दिने एकदम कोसिस गर्छु कमेन्टमा। अनि यो चाहिँ अब मैले त्यस्तो मलाई के राम्रोसँग बोल्न पनि आउँदैन, यसरी बोलिरहेको छु है। एउटा सानो कोसिस गर्दैछु। यदि हजुरहरूलाई मन पऱ्यो भने कन्टिन्यू पनि गर्न सक्छु, तर स्योर छैन, त्यही पनि ट्राई गर्छु। अनि अहिले चाहिँ हामी कालो पुल पुगियो। अब हामी कालो पुल क्रस हुँदैछौँ है दाइ।
एकछिन माथिबाट जानुपर्ने।
अब माथिबाट जानु, माथिबाट एक सानो काम छ दाइको। अनि दाइसँग मेरो एकदम धेरै धेरै पछि भेट भयो, 20-25 दिनपछि भेट भयो त।
18-20 त्यस्तै हो।
दाइ एउटा सानो कामले गाउँ जानुभएको थियो धनगढी। अनि दाइ भर्खर आउनु, हिजो आउनुभयो क्या दाइ, हिजो आउनुभयो नि, आज हाम्रो भेट भयो। अनि हामी यसरी जाँदैछौँ टक्क। अनि अब के बोल्ने के बोल्ने भयो दाइ, ल यति नै। Welcome to my vlog, Samiya.
Thank you.
हामी कफी खाँदैछौँ। मैले त बिर्सेको भ्लग बनाउँछु भनेर बल्ल सम्झेँ मैले।
ए, अनि अरे?
उसको पनि 16 प्रो म्याक्स, मेरो पनि 16 प्रो म्याक्स। अहिले हामी कहाँ छौँ भनिदेऊ?
अहिले हामी लोकल पबमा छौँ, उसको दाइको क्याफेमा होइन, शङ्खमूलको। अनि त्यसपछि कफी, ब्ल्याक कफी खाँदैछौँ। गरिमा दिदीलाई र अरू उहाँ उसको दाइलाई कुर्दैछौँ। उहाँहरू अलिकति लेट गर्नुभयो आउनुको लागि। त्यही हो।
योभन्दा अगाडि तिमीले मेरो टाउको बिगायो, म तिम्रो टाउको बिगाउँछु हस्। थम्बनेलको एउटा फोटो खै, थम्बनेलको एउटा फोटो।
अहिले हो, अहिले कस्तो के अरे, कस्तो गर्मी भयो यार, यहाँ त गर्मी हुन थालेछ, जाडो महिना सकिन लाग्यो साथीहरू। के भन्नु लाग्यो भने उसले चाहिँ यो भ्लग चाहिँ फर्स्ट टाइम अपलोड गर्दैछ, डेमो भ्लग अपलोड गर्छ अरे फर्स्टमा। अन्त डेमो भ्लग चाहिँ राम्रो भयो भने, हजुरहरूले माया दिनुभयो, साथ सपोर्ट गर्नुभयो भने चाहिँ रेगुलर बेसिसमा उसले आफ्नो भ्लग कन्टिन्यू गर्छ भनेर भनिरहेको छ।
अनि त्यसपछि त्यही हो, अब हजुरहरूको माया चाहिएको छ उसको भ्लगको लागि। उसको भ्लगमा नाम रहेको छ सन्दीप बाबु लोहनी नै छ होइन। रिल्सहरू त तिमीले हालिरहेको जस्तो लागिरहेको थियो है।
मेरो टिकटकमा चाहिँ प्रोफाइल छ, मेरो युट्युब च्यानलमा पनि त्यही नै प्रोफाइल छ, अनि नाम पनि सेम छ।
त्यही नै प्रोफाइल छ। नभए कुनै क्लिप्सहरू
अब म के अरे टिकटक स्टोरीमा हालिदिन्छु नि।
स्टोरीमा अथवा पोस्टै गर्दा पनि हुन्छ, युट्युबको नेम मेन्सन गरेर। त्यही भएर चाहिँ हामी लोकल पबमा छौँ। आजको दिन यत्तिकै बित्यो, अब म ड्युटीमा जान्छु। ल राख, बाई बाई लास्टमा।
अब चाहिँ म यहाँ सकेपछि एकछिन नेक्स्ट चोइस जाँदैछु। नेक्स्ट चोइस गएपछि म हजुरहरूलाई नेक्स्ट चोइसको पनि देखाउँछु है। म एकछिनमा जान्छु।
मिठो अरे। अब म खाजा खाएर निस्किने।
अहिले हामी नेक्स्ट चोइसमा छौँ अनि हामीसँग नासेका म्याम हुनुहुन्छ। उहाँले नेक्स्ट चोइसको बारेमा थोरै हजुरहरूलाई के भन्न चाहनुहुन्छ म्याम, भन्नुहोस् न।
नमस्कार, यो नेक्स्ट चोइस एजुकेसन कन्सल्टेन्सी चाहिँ पुतली सडकको शङ्करदेव कलेज अगाडिको ठिक अपोजिट साइडमा छ। हजुरहरूलाई पनि जापान, युके स्टुडेन्ट भिजामा त्यस्तै अस्ट्रेलिया अप्लाई गर्नु पर्यो भने एकचोटि हामीलाई सम्झनु होला।
हेलो मनोज दाई।
हेलो।
यो चाहिँ म यस्तो भयो कि दाइ, मलाई चाहिँ अडियन्सहरूले एउटा भ्लग बनाउनु पऱ्यो भन्नुभयो एकदम होइन, अनि त्यो भएको भएर चाहिँ एउटा फर्स्ट भ्लग एउटा पोस्ट गरिदिन्छु दाइ।
ओके ओके।
हजुर पनि फिचर हुनुभयो है त मेरो दाइ।
ओके, ल।
ल अहिले हामी महाराजगञ्ज जाँदैछौँ दाइसँग, हाम्रो मनोज दाइ हुनुहुन्छ। जाउँ दा।